रिजाल सर। धर्म संस्कृतिमा हुन त मैले पनि पढाएको छु तपाईँहरूलाई। भीम राणा सर, उहाँको फोटो भइसकेपछि एउटा पनि क्लास नभएपछि स्टुडेन्टहरूले भन्यो खोइ त भीम राणा सरको क्लास, त्यही भएर मैले राखेँ। ल हजुर दीपक सर भन्नुभएको छ, के छ प्रब्लम सर? यहाँ लाइभको पनि कमेन्ट बताउनु गर्नुहुन्छ। ल म नै पढाउँछु, 90% त मै पढाउँछु, यो ओभरअल सबै म पढाउँछु साथीहरू, तपाईँहरू टेन्सन नलिनुहोस् न, म कतै जाँदिनँ। यो सेड्युल नमिलेर मैले आफ्नो क्लास चाहिँ त्यो गरेको। अब भोलिदेखि फेरि यो समयमा सेकेन्ड पेपर हुन्छ क्या, त्यही भएर आज चाहिँ मात्रै फर्स्ट पेपर गरेर फेरि भोलि सेकेन्ड पेपर राख्नु पर्यो भने त ब्यालेन्स मिल्दैन, त्यही भएर। ल ल ठिक छ, गुड इभिनिङ, नमस्कार। ल अब चाहिँ तपाईँहरूको समयलाई मध्यनजर गर्दै धेरै टाइम वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसनतिर अगाडि बढेँ। ल फर्स्ट क्वेसन ब्रह्माण्ड टपिकबाट छ, शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ? मङ्गल र पृथ्वीको बिचमा, मङ्गल र बृहस्पतिको बिचमा, सरी पृथ्वी र बृहस्पतिको बिचमा, बृहस्पति र शनिको बिचमा, मङ्गल र बृहस्पतिको बिचमा। It means शिशु ग्रह जसलाई एस्ट्रोइड पनि भनिन्छ, उल्कापिण्ड पनि भन्दा हुन्छ। हो, शिशु ग्रहहरू कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ त साथीहरू? ल शिशु ग्रह कुन कुन ग्रहहरूको बिचमा रहेको हुन्छ? ए बाबा मैले के भने, एउटा चाहिँ ब्रह्माण्डबाट मैले राखेको छु, नायब सुब्बा खरिदारको साथीहरू पनि यो क्वेसन एन्सरमा सहभागी हुनुहुन्छ, त्यही भएर। ल यसको सही एन्सर के हो त साथीहरू? मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पति। भोलि नेपाल टेलिकममा निस्किसकेपछि तपाईँहरू नायब सुब्बा र खरिदार पनि ट्राई गर्नुहुन्छ, धेरैजनाको यता निजामतीतिर पनि आउने सपना हुन्छ साथीहरू। शिशु ग्रह मङ्गल र बृहस्पति, किनभने इनर प्लानेट भित्र हाम्रो कुन कुन पर्छन् त? बुध, शुक्र, पृथ्वी, मङ्गल, यो चारवटा इनर प्लानेट बिचमा यहाँ शिशु ग्रह जसलाई चाहिँ हाम्रो एउटा एस्ट्रोइड बेल्ट पनि भनिन्छ, अनि त्यसपछि यतातिर बृहस्पति, शनि, अरुण, वरुण, चारवटा उता जम्मा आठवटा ग्रह हो। यो दुईवटा मङ्गल र बृहस्पतिको बिचमा कुन ग्रह के हुन्छन् त साथीहरू? एस्ट्रोइड बेल्ट, जसलाई शिशु ग्रहहरू पनि भनिन्छ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? पश्चिम अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, दक्षिण अमेरिका। ल यो टपिक त छ नि नेपाल टेलिकममा, ल यसको एन्सर मिलाउनुहोस् है। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोस्। ल विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ साथीहरू? पश्चिम अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, दक्षिण अमेरिका। बी भन्नुभएछ, बी भन्नुभएछ, सी भन्नुभएछ। ल यसको सही एन्सर के हो? भिक्टोरिया लेक होइन क्या, भिक्टोरिया मरुभूमि, डेजर्ट। ल भेरी गुड, म्याक्सिमम साथीले सही मिलाउनु भएको छ। यसको सही एन्सर के हो त साथीहरू? अस्ट्रेलिया। भिक्टोरिया ताल भन्यो भने अनि मात्रै अफ्रिका। यहाँ चाहिँ के भनिरहेछन् त? भिक्टोरिया मरुभूमि, जस्तै सहारा छ, सोनारा छ, गोबी छ, अरबियन छ, हो कि होइन? सेम त्यसै गरी यो मरुभूमि, मरुभूमि भनेको अब यसमा पनि धेरै टाइपको हुन्छ। जुन भूमिमा केही कुराहरू उब्जाउ हुँदैन त्यस्तो ठाउँलाई के भनिन्छ त? मरुभूमि, मरेको भूमि। कतै बालुवा हुन्छ, कतै बरफ हुन्छ, it means केही उब्जाउ नहुने हो। ग्रेट भिक्टोरिया कहाँ छन् त साथीहरू? अस्ट्रेलिया, अस्ट्रेलिया देश, अस्ट्रेलिया महादेशको पनि अस्ट्रेलिया देश। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट छ। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको कुन क्रम सही रहेको छ? European Union, ASEAN, SAARC, OPEC. त्यसैगरी ASEAN, SAARC, OPEC, European Union, SAARC, ASEAN, European Union र ओपेक, र ASEAN, OPEC, SAARC, European Union, यहाँ युनियन हुन्छ साथीहरू। ल के भयो सर? स्क्रिन नै गयो। लाइभमा पनि त्यहाँ चाहिँ त्यो प्रब्लम भइरहेछ, के भइरहेछ राम्ररी गर्नु।
ल साथीहरू, हल्का चाहिँ प्राविधिक प्रब्लम भएर त्यस्तो भएको हो। अहिले चाहिँ ठिक छ कि छैन साथीहरू, कमेन्ट गर्नुहोस् त। इथरनेट नै डाइरेक्ट जोडिदिनु त, ठिक छ है। ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के छ साथीहरू? ल भेरी गुड। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला। यसको सही एन्सर के हो त साथीहरू? पूर्वदेखि पश्चिम। अब पूर्वमा सार्क भन्दा पनि पूर्व के छ त? आसियन हो कि होइन? आसियन पछि सार्क, त्यसपछि ओपेक, त्यसपछि यो EU भनेको युरोपियन युनियन भनेको त युरोप महादेशमा नि। पूर्वदेखि पश्चिम एकदम सजिलो छ। यदि तपाईहरुलाई तिनीहरूको भौगोलिक अवस्थिति, जस्तै आसियन भनेको association of South East Asian nation, it means SAARC भन्दा पनि पूर्वमा के छ त? आसियन, दक्षिण पूर्वेली एसियन राष्ट्रहरू भन्छ। सार्क भनेको दक्षिण एसियाली राष्ट्रहरू, त्यसपछि यो, त्यसपछि ओपेक भनेको तपाईहरुलाई थाहा छ पेट्रोलियम कन्ट्रिज पार्टी के भन्छ, ओपेक एउटा सङ्गठन छ। पेट्रोलियम भनेको हाम्रो त्यो विद्युत, सरी पेट्रोलियम भनेको हाम्रो यातायात इन्धनको स्रोतको रूपमा हो। यसको चाहिँ युरोपियन युनियन भनेको EU। ल ल यसको सही एन्सर यही हो साथीहरू, ख is right answer. Next question, next क्वेसनमा गए। EU को अन्तिम सदस्य राष्ट्र कुन हो? France, Malta, Germany, Croatia. EU को अन्तिम सदस्य राष्ट्र कुन हो? France, Malta, Germany, Croatia. Facebook लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोला। ल EU को सदस्य राष्ट्र कुन हो, अन्तिम सदस्य राष्ट्र कुन हो र कुन मितिमा, त्यो पनि भन्नुहोला। र फेसबुक लाइभमा जोइन भएको साथीहरू केही कन्फ्युजन छ भने, केही क्वेसन छ भने कमेन्ट गर्नुहोस्। र यो फेसबुक लाइभको चार्ट हो, यसलाई ठुलो बनाऊ। र यसको सही एन्सर के छ त? क्रोएसिया। क्रोएसिया, क्रोएसिया कहिले त साथीहरू? सन् 2013 जुलाई 1 मा, सन् 2013 जुलाई 1 मा। ल नेक्स्ट क्वेसनमा गए। EU को अन्तिम सदस्य राष्ट्र क्रोएसिया सन् 2013 जुलाई 1 मा। नेक्स्ट, अयोध्याका राजा राम लक्ष्मणकी बहिनीको नाम के हो? शान्ति, सीता, गीता, रिता। ल अयोध्याका राजा, यो धर्म संस्कृतिबाट झिकेको क्वेसन हो साथीहरू। अयोध्याका राजा राम लक्ष्मणकी बहिनीको नाम के हो? शान्ति, सीता, गीता र रिता। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस् है। नबिर्सिने ट्रिकमा पढाउनु भन्दै हुनुहुन्छ, ल ठिक छ। यो नबिर्सिने ट्रिक भनेको, यो क्वेसन एन्सर भनेको तपाईँहरूको एउटा के छ त, कतिको क्वेसन एन्सर तपाईँहरूलाई आउँदैछ भनेर त्यो प्र्याक्टिस गर्नको लागि छ साथीहरू। जीकेमा कन्टेन्टमा ट्रिकहरू जहाँ आवश्यक पर्छ त्यहाँ जीकेमा धेरै कुराहरू कन्सेप्टमा पनि बुझ्न सकिन्छ, नभए तपाईँहरूलाई रट्नु नै पर्छ। सकेसम्म आफूले ट्रिक बनाएको राम्रो हुन्छ, बुझ्नुभयो नि। नबुझेको खण्डमा सोध्ने हो। ल सीता पक्कै पनि होइन भने त्यसको एन्सर के हो साथीहरू? ल very good, Shanti. Shanti is right answer, जसलाई शान्ता पनि भन्दा हुन्छ, किनभने रामायणमा यो उल्लेख गरिएको छैन, तर हरिवंशको पुस्तकमा यो चाहिँ के उल्लेख गरिएको छ त, राम र लक्ष्मणको बहिनी शान्ति या त शान्ता पनि भन्दा हुन्छ है साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, झ्यालमा सिसा राख्ने चलनको सुरुवात कुन राजाको पालादेखि भएको? झ्यालमा सिसा राख्ने चलनको सुरुवात कुन राजाले गरे? प्रताप मल्ल, रञ्जित मल्ल, यक्ष मल्ल, जयस्थिति मल्ल। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू केही डाउट केही क्वेसन छ भने कमेन्ट गर्दा हुन्छ।
झ्यालमा सिसा राख्ने चलनको सुरुवात कुन राजाको पालादेखि भएको? ल भेरी गुड, यसको सही आन्सर के हो त? रञ्जित मल्ल, रञ्जित मल्ल, रञ्जित मल्ल है। अब रञ्जित मल्लको बारेमा भन्नुपर्दा तपाईँहरूलाई थाहा होला, भातगाउँको अन्तिम मल्ल राजा पनि हो रञ्जित मल्ल। पृथ्वीनारायण शाहको मित बुवा, वीर नरसिंह कुँवरको सरी वीर नरसिंह मल्लको बुवा पनि भन्दा हुन्छ। अब चाहिँ झ्यालमा एउटा सिसा र अर्को चाहिँ झ्यालमा बुट्टा राख्ने चलन पनि सोध्छ है। झ्यालमा बुट्टा राख्ने चलनको बारेमा भन्यो भने बुट्टा राख्ने चलन फेरि को हो त साथीहरू? झ्यालमा बुट्टा राख्ने चलन फेरि को हो त? नरेन्द्र देव, नरेन्द्र। ल अब यो प्रताप मल्लको बारेमा त थाहा होला, मल्लकालीन सबैभन्दा शक्तिशाली राजा यक्ष मल्ल, जसले उपत्यकालाई के गरे त तीन भागमा विभाजित गरे। जय स्थिति मल्लको बारेमा थाहै छ, सामाजिक सुधारक, उहाँको बारेमा पनि धेरै कुराहरू छ जुन चाहिँ क्वेसन एन्सरमा गर्न चाहिँ एकदम गाह्रो हुन्छ, त्यो हामी टपिकमा कन्टेन्टमा पढ्नेछौँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? It means नेपाललाई सेकुलर कन्ट्री भनेर कहिले घोषित गरियो त? विक्रमसम्म 2063 साल जेठ 4 गते, विक्रमसम्म 2063 साल जेठ 15 गते, विक्रमसम्म 2063 साल जेठ 1 गते, विक्रमसम्म 2064 साल जेठ 4 गते। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपाललाई धर्मनिरपेक्ष सेकुलर मुलुक कहिले घोषणा गरियो त साथीहरू? जुन घटनालाई विश्वको इतिहासको म्याग्ना कार्टासँग पनि कम्पेयर गर्दा हुन्छ। ल हो, भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? 2063 साल जेठ 4 गते, 2063 साल जेठ 4 गते हुनुभयो नि। नेपालको म्याग्ना कार्टा भनेर पनि त्यो ऐतिहासिक जुन घोषणापत्र थियो नि यो 2063 साल जेठ हो, यही मितिमा के भएको थियो त? नेपाललाई सेकुलर कन्ट्री, it means राजाको सम्पूर्ण पावर जनताहरूमाथि ल्याए। नेक्स्ट क्वेसन, ल गोर्खा राज्यको स्थापना कहिले भएको थियो र गोर्खा राज्यको स्थापना कुन राजाले गरे त्यो पनि भन्नुहोस् है। गोर्खा राज्यलाई पहिले खड्का राज्य भनिन्थ्यो, त्यो खड्का राज्यलाई गोर्खा राज्यमा परिणत गर्ने, it means गोर्खाको अन्तिम या त पहिलो शाहवंशीय राजा पनि भन्दा हुन्छ र गोर्खा राज्यको संस्थापक पनि भन्दा हुन्छ। त्यसको नाम पनि भन्नुहोस् र त्यो मिति पनि भन्नुहोस्। गोर्खा राज्यको स्थापना कहिले भएको थियो साथीहरू? फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। Very good. र तपाईँहरूको मनमा केही डाउटेबल क्वेसनहरू छ भने त्यो क्वेसन पनि फेसबुक पेजको साथीहरू लाइभ मार्फत म यता फर्केको बेला, अब क्वेसन त्यहाँ बोलिरहेको बेला त्यतिखेर त हेर्न पाइँदैन, र यता हाम्रो एन्टी के भन्छ जुममा जोइन भएको साथीहरू पनि गर्नु होला क्वेसन। र यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सरको बारेमा भन्नुपर्दा विक्रम सम्वत 1616 भदौ 25 गते, भदौ 25 गते, 1616 भदौ 25 गते, द्रव्य शाह, द्रव्य शाह, द्रव्य शाह है। शाह वंशको सबैभन्दा पहिलो राजा भन्यो भने कुलमण्डन शाह। यदि कुलमण्डन शाह छैन भने यशोवर्म शाह, यसलाई मैले नेपालको इतिहासमा क्लियर पारिसकेको छु। तर गोर्खाको संस्थापक या त गोर्खा राज्यको पहिलो शाहवंशीय राजा भन्यो भने के त साथीहरू? द्रव्य शाह। गोर्खा राज्यको पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्य शाह। यति चाहिँ विचार गर्नु होला। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति, त्यसपछि नरभूपाल, त्यसपछि पृथ्वीनारायण शाह। गोर्खाको अन्तिम शाहवंशीय राजा भन्यो भने पृथ्वीनारायण शाह, किनभने पृथ्वीनारायण शाहले त्यसपछि एकीकरण अभियानका सुरुवात गरेको थियो। ल प्रायः जसो द्रव्य पछि र पृथ्वीनारायण शाह अघिको राजाहरूको क्रम सोध्छ है लोकसेवाले। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? स्तूप शैली, त्यसै गरी गुम्बद शैली, शिखर शैली, प्यागोडा शैली। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? ल, यसको सही एन्सर के हो साथीहरू? पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्मित भएको छ? प्यागोडा भन्नुभएको छ, शिखर भन्नुभएको छ, ख भन्नुभएको छ, प्यागोडा भन्नुभएको छ। प्यागोडा हो र? पाटनको कृष्ण मन्दिर शिखर शैली हो साथीहरू, शिखर शैली। यसको सही एन्सर के हो त? शिखर शैली। प्यागोडा शैली भनेको तल फराकिलो भन्नुभयो नि, तल फराकिलो र माथि चाहिँ साँगुरिँदै तर एक छाना भन्दा बढी छानै छाना भएको त्यस्तो शैलीलाई प्यागोडा। शिखर शैली भनेको तल चाहिँ फराकिलो, माथि चाहिँ साँगुरिँदै गजुर टाइपको शैलीलाई शिखर शैली भनिन्छ। नेक्स्ट क्वेसन, ल ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? धादिङ, गोर्खा, रसुवा, ताप्लेजुङ। ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? ल ग्याला भन्ज्याङ नेपालको कुन जिल्लामा पर्छ? फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गर्दै जानुहोस् है। ग्याला भन्ज्याङ कुन जिल्लामा पर्दछ? धादिङ, गोर्खा, रसुवा, ताप्लेजुङ। रसुवा भन्नुभएको छ, गोर्खा भन्नुभएको छ, गोर्खा गोर्खा म्याक्सिममले सादिङ, धादिङ सादिङ पनि भनिदिनु। ल यहाँ सुन्नुहोस् है, ग्याला भन्ज्याङको बारेमा भन्नुपर्दा यसको म्याक्सिमम अब चाहिँ धेरैजनाले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई बधाई पनि छ। यसको सही एन्सर के हो त साथीहरू? गोर्खा। गोर्खा। ल गोर्खा हो साथीहरू। च्याङ्ला त हुम्लामा हो नि, च्याङ्ला भन्ज्याङ च्याङ्ला, हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ है। ल मिल्यो है। यसको सूत्र पनि छ, मैया लाला थापा गाला भनेर तपाईँहरू नेटबाट पनि सोसल मिडियाबाट पनि गोर्खा जिल्लामा पर्ने तालहरू सबै थाहा पाउन सक्नुहुन्छ है। ल नेक्स्ट क्वेसन, नेपालको कुन नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तर 80 डिग्री 14 मिनटदेखि 88 डिग्री 12 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, 80 डिग्री 4 मिनटदेखि 82 डिग्री 12 मिनट, 80 डिग्री 4 देखि 88 डिग्री 22 मिनट। ल नेपाल चाहिँ कुन देशान्तरमा पर्दछ साथीहरू? पूर्वी देशान्तरमा, तर कति डिग्रीदेखि कति डिग्रीसम्म? ग करेक्ट भन्नुभएछ, बी करेक्ट भन्नुभएछ, बी। ल ठिक छ, म्याक्सिमम साथीहरूले मिलाउनु भएछ, एकदम सही हो। यसको सूत्र पनि भन्दा हुन्छ, अचार भनेर थाहा छ भने बुझ्दा हुन्छ। अचार भनेको 80 4, 80 डिग्री 4 मिनट। अब 80मा पनि 8 जोड्ने हो साथी, 88 डिग्री। 4मा पनि कति जोड्ने हो त 8, 4मा पनि 8 जोड्दा 12 मिनट। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। 80मा पनि 8 जोड्नु होला, 4मा पनि 8 जोड्नु होला। यहाँ सही विकल्प चाहिँ ख नै हो, बी is right answer. 80 degree 4 मिनटदेखि 88 डिग्री 12 मिनट, देशान्तरमा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, अक्षांशमा 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। ल यो क्वेसनहरू पनि धेरै पटक सोधिसकेको छ, फेरि पनि सोधिने चान्स त्यतिकै हाई हुन्छ। ल महेन्द्र राजमार्गलाई नछुने तराईको जिल्ला कुन हो? बारा, रौतहट, पर्सा, सिरा। ल धेरैजनाले यो सही एन्सर दिनुभयो। क हान्दा ग भएपछि ल ठिक छ, त्यो कहिले काहीँ त्यो चाहिँ मिस्टेक हुन सक्छ, केही छैन। त्यसो भए पहाडको कतिवटा जिल्ला कुन कुन जिल्लालाई छुन्छ महेन्द्र राजमार्ग, त्यो पनि भन्नु होला है साथीहरू। महेन्द्र राजमार्गले नछुने तराईका जिल्लाहरू कुन हो? बारा, रौतहट, पर्सा, सिरा।
एकदम सजिलो क्वेसन हो है, चौथो तहलाई यस्तै सोध्छ। ल त्यसो भए पहाडको दुईवटा जिल्लाहरूलाई छुन्छ महेन्द्र राजमार्गले, कुन कुन हो त्यो पनि भन्नुहोस्। भेरी गुड, अर्घाखाँची र मकवानपुर। र महेन्द्र राजमार्ग नछुने तराईको जिल्ला कुन हो त? पर्सा। पर्सा। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालसँगै बिमस्टेकको सदस्य लिने दक्षिण एसियाली राष्ट्र कुन हो? पाकिस्तान, भुटान, बङ्गलादेश, मालदिप्स। नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो? पाकिस्तान, भुटान, बङ्गलादेश, मालदिप्स। ल भेरी गुड, सजिलो क्वेसन। र कुन मितिमा नेपाल र भुटान सँगै बिमस्टेकको सदस्यता ग्रहण गरेको थियो त्यो मिति पनि भन्नु होला है साथीहरू। नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो त? भुटान हो। यसको सही एन्सर के हो त? भुटान। कुन मितिमा त्यो पनि भन्नुहोस् है, कुन मितिमा त? मिति भन्नुपर्दा 2004 फेब्रुअरी भनेको कतिको महिना त साथीहरू? 2 को महिना, 4 2 जा 8, 2004 फेब्रुअरी 8। यो मितिमा नेपाल र भुटान सुरुमा पर्यवेक्षक थियो एज अब्जर्भर। जब 6 स्तरीय मन्त्रीमण्डलको बैठक जुन बङ्गलादेशको राजधानी ढाकामा भएको थियो, यो मितिमा नेपाल र भुटानलाई पनि as a member include गरे। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक अस्थायी सदस्य छनौट हुने राष्ट्र कुन हो? Bharat, Brazil, Germany, Japan. संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरूमा सबैभन्दा बढी पटक अस्थायी सदस्यको हैसियतमा नियुक्ति हुने या त निर्वाचित हुने राष्ट्र कुन हो साथीहरू? जर्मनी भन्नुभएछ, जापान भन्नुभएछ, जर्मनी, जापान, दुई थरीको एन्सर आयो। यहाँ चाहिँ म्याक्सिममले सही नै एन्सर दिनुभएछ साथीहरू, म्याक्सिमम साथीहरूको एन्सर सही छ। यसको सही एन्सर जापान। ल जापान त थाहा छ, त्यसो भए दोस्रो बढी तपाईहरुलाई थाहा होला सुरक्षा परिषद भन्ने युएनओ को एउटा एकदम कार्यकारी अङ्ग, प्रमुख अङ्ग पनि भन्दा हुन्छ है। सर्वोच्च अङ्ग त महासभा भइहाल्यो, एउटा मुख्य अङ्गको रूपमा पावरफुल अर्ग्यानको रूपमा सुरक्षा परिषद छ। सुरक्षा परिषदमा 15 सदस्य राष्ट्रहरू रहने व्यवस्था, 5 पर्मानेन्ट एबिसिएफआर, 10 टेम्पररी अस्थायी हो। त्यो 10 अस्थायी राष्ट्रहरूमा सबैभन्दा बढी पटक निर्वाचित हुने जापान। त्यसो भए दोस्रो बढी कुन हो? दोस्रो बढी इन्डिया हो र नेपाल त दुई पटक हो मात्रै, नेपाल त दुई पटक मात्र हो साथीहरू। दोस्रोमा ब्राजिल हो साथीहरू। जापान सबैभन्दा पहिलो, जापान कति पटक त? जापान 12 पटक। त्यसपछि ब्राजिल, ब्राजिल कति पटक त? 11 पटक। त्यसपछि कुन हो त? अर्जेन्टिना, अर्जेन्टिना, अर्जेन्टिना कति पटक त? 9 पटक। त्यसपछि कुन हो त? भारत 8 पटक। ल यो क्रम पनि लेखेर राख्नु होला। नेपाल 2 पटक। लाइभ सेयर गरिहाल्नु भन्नुहोस्, ल सेयर गर्नुहोस् है, लाइभलाई पनि सेयर गर्नुहोस्। एउटा साथी चाहिँ हाम्रो त्यहीँबाट स्मरण गराउँदै हुनुहुन्छ, लाइभलाई सेयर गर्न भन्नु भनेर। तपाईँ पनि गर्नु, 5-10 वटा सेयर गर्नु। यो 2 वर्षको लागि निर्वाचित हुन्छ, 2-2 वर्षमा चेन्ज भइरहन्छ है, टेम्पोररी अस्थायी। नेक्स्ट क्वेसनमा गयो। ल हालसम्म कतिवटा फुच्चे it means पुड्के ग्रह पहिचान भएको छ? 3वटा, 4वटा, 5वटा, 6वटा। यसको सही एन्सर के हो? हालसम्म कतिवटा फुच्चे पुड्के ग्रहहरू पहिचान भएको छ? 3वटा, 4वटा, 5वटा, 6वटा। ल thank you है, सेयर गर्नुभएको साथीहरूलाई धेरै हृदयदेखि धन्यवाद। जेन्युनली भन्नुपर्दा साथीहरू तपाईँहरूले सेयर गर्नुभयो भने पम्पाज एजुकेसनको मार्केटिङ हुन्छ, यसमा अरू केही फाइदा छैन, एउटा मार्केटिङ त्यही फाइदा हो। र यसमा मलाई मात्रै होइन तपाईँहरूलाई पनि फाइदा हुन्छ। धेरैजना साथीहरू लाइभमा आइरहेछ भनेर क्वेसन एन्सर पनि गराउन एकदम इनर्जी आउँछ र तपाईँहरूले पनि क्वेसन एन्सर प्र्याक्टिस गर्न पाउनुहुन्छ। त्यही हो, अरू केही होइन रिजन। ल नेपाल सरकार मन्त्री परिषदबाट नेपाल भारत प्रबुद्ध समिति EPG, it means energy program group, EPG को घोषणा कहिलेमा भएको थियो, कुन मितिमा भएको थियो त्यही सोध्न खोज्नु भयो है। EPG को बारेमा भन्नुपर्दा साथीहरू EPG चाहिँ सन् 1950 मा घोषणा भएको थियो। एकचोटि हेर्नु होला त्यो डेट पनि। ल, एनर्जी प्रोग्राम, इलेक्ट्रिसिटी प्रोग्राम। ल एकचोटि त्यो तपाईँहरू नेटमा, मलाई जहाँसम्म मेरो स्मरणमा मेरो आइडियामा सन् 1950 होला, 1950। ल भेरी गुड। ल यसको सही एन्सर के हो त? 5। 5 is right answer, 5 is right answer, 5 is. ल यसको सही एन्सर के हो त? 5। ल कुन कुन हुन् त डर्फ प्लानेट भित्र? मेकमेकेम, त्यसरी हयोमिया, सेरस, इरिस, प्लुटो। ल यिनीहरूको चित्रमा पनि छ यो स्क्रिनसट पनि। डर्फ प्लानेट भन्ने बित्तिकै के भन्नुहोस् त? पुड्के फुच्चे ग्रह, जुन ग्रहले अरू ग्रहहरू जस्तै सूर्यको परिक्रमा गर्दैन। It means सूर्यको पनि परिक्रमा गर्छ, अरू ग्रहहरूको पनि परिक्रमा गर्छ। It means solar सिस्टममा भएको ग्रहहरूले जुन रुल्स फलो गर्नुपर्ने त्यो नगरेको हुनाले यिनीहरूलाई के गरिएको छ त? पुड्के बौना ग्रहमा राखिएको छ। ल नाम यहाँ चाहिँ स्क्रिनसट लिनुहोस् है। नेक्स्ट क्वेसन, हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? क्यानाडा, रुस, फिलिपिन्स, इन्डोनेसिया। हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? क्यानाडा, रुस, फिलिपिन्स, इन्डोनेसिया। यो हल्का कन्फ्युजिङ टाइपको क्वेसन छ साथीहरू, ध्यान दिएर यसको एन्सर दिनु होला। यहाँ क्वेसनले के भनेको छ त? हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? नट धेरै ताल भएको देश त्यस्तो सोधिएको छैन। हजारौं तालको यदि सोधेको छ भने यसको सही एन्सर फिलिपिन्स हुन्छ। Philippines, Philippines, Philippines. धेरै ताल भन्यो भने क्यानाडा। यहाँ हेर्नुहोस् है, धेरै ताल भएको देश क्यानाडा, हजारौं ताल जस्तै सेतो हात्तीको देश थाइल्यान्ड, हजारौं हात्तीको देश लाओस हो नि, हो सेम त्यस्तै त्यस्तै क्वेसन। ल पाउली झरना नेपालको कुन जिल्लामा पर्दछ? काभ्रे, कास्की, डोल्पा, म्याग्दी। ल पाउली झरना नेपालको कुन जिल्लामा पर्दछ? काभ्रे, कास्की, डोल्पा, म्याग्दी। यसको सही एन्सर के हो साथीहरू? थाहा छैन। एटलिस्ट ट्राई त गर्नु, थाहा छैन डाइरेक्ट भन्नु। ल अब यो पाउली झरनाको अर्को नाम सुलीघाट झरना पनि भनिन्छ। अब भन्नुहोस् यसको एन्सर के हो? अब त पक्कै भन्न सक्नुहुन्छ होला कि अब पनि थाहा छैन? प्रायः जसो कमेन्टमा ए या त बी या त सी या त डी झटारो पनि हान्छ, तर थाहा छैन भनेर रेयर नै सुन्न पाउँछ है। ल यसको सही एन्सर के हो त? Dolpa. Dolpa is right answer. Dolpa, Dolpa, Dolpa है। यहाँ हेर्नुहोस्, पाउली झरना भनेकै सुलीघाट झरना हो, सरी सुलीगढ झरना, जुन चाहिँ डोल्पा, डोल्पा। त्यसरी तीन धारे झरना भन्ने बित्तिकै यसलाई चाहिँ अर्को के नामले चिनिन्छ त? बाहुबली झरना। त्यसरी पातले छाँगो भएको कास्की डेभिड फल्स। त्यसरी नरभ्याङ झरना भन्ने बित्तिकै कुमारी झरना। र नोटमा के छ त? ह्यातुङ झरनाको वास्तविक नाम हिकुङमा, हिकुङमा झरना है, हिङ्कुवा। ल हिङ्कुवा हुन्छ यसको है। नेक्स्ट क्वेसन, गणतन्त्र घोषणा भएपछि अर्थात् गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को हुन्? गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल, कृष्ण प्रसाद भट्टराई, सूर्यबहादुर थापा। तपाईँहरूलाई थाहा छ ज्येष्ठ 15 गते गणतन्त्र दिवस मनाइन्छ।
हो। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पनि भन्दा हुन्छ, या त गणतन्त्र घोषणा भइसकेपछि नेपालको प्रथम, यो त सबैले मिलाउनुहुन्छ। यसको सही एन्सर के हो? यो त सबैलाई थाहा छ। नेपालको सबैभन्दा ठुलो अब भन्नुपर्दा पाचल झरना। ल भेरी गुड। यसको सही एन्सर के हो त? पुष्पकमल दाहाल। र अरू पनि राखिएको छ साथीहरू नोटमा, जस्तै 2007 सालको आन्दोलन पछिको प्रधानमन्त्री मोहन शमशेर जबरा, it means प्रजातन्त्र पछिको पनि पहिलो प्रधानमन्त्री मोहन शमशेर। त्यसै गरी 2015 सालको आम निर्वाचन पछिको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, जनमत सङ्ग्रह हुँदा त्यसपछिको समेत प्रधानमन्त्री सूर्यबहादुर थापा, 2047 सालको आन्दोलन पछिको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, 2063 नेपालमा दुईवटा, यहाँ 2046 हुन्छ है, 2046 सालको जनआन्दोलन 46 बनाउनु होला। जनआन्दोलन दुई पटक भएको, एउटा 46 र अर्को चाहिँ 62-63। 2062-63 को जनआन्दोलन पछि गिरिजा प्रसाद कोइराला, गणतन्त्र घोषणा भएपछि अर्थात् गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल, संविधान सभाबाट संविधान घोषणा पछिको प्रधानमन्त्री केपी शर्मा ओली। ल यो स्क्रिनसट लिएर राख्नुहोस् है, स्क्रिनसट लिएर राख्नुहोस्, एकदम इम्पोर्टेन्ट हुन सक्छ। ल स्क्रिनसट लिएर राख्नुहोस् है। र जीकेमा तपाईँहरूलाई अझै केही डाउट केही क्वेसनहरू छ भने सोध्नुहोस् है साथीहरू। मैले सकेसम्म हेरेको क्वेसनहरू तपाईँहरूलाई इन्स्ट्यान्ट एन्सर दिने प्रयास गर्छु। कुनै कुनै क्वेसनहरू जस्तै आर्थिक रिलेटेड क्वेसनहरू खासै मलाई पनि अपडेट हुँदैन, त्यस्तो क्वेसनहरू यदि तपाईँहरूलाई मैले एन्सर दिन सकिनँ भने अरू साथीहरूले पनि जानकारी गराएर साथीहरूलाई हेल्प पनि गर्नु होला है। किनभने जीके भनेकै एकअर्कासँग छलफल गरेर एकअर्कासँग सेयर गरेर पनि धेरै कुरा सिक्न सकिन्छ। जीकेमा मलाई नै सबै आउँछ भनेर यदि कसैले त्यस्तो भनिरहेछ भने त्यो रङ भनिरहेछ साथीहरू। जीके भनेको नाम मात्रै सामान्य ज्ञान असामान्य हो, जति पढे पनि पुग्दैन है। ल कि जीकेमा सबैलाई आउँछ, सबै कोही एकजना व्यक्ति होला सबैले त्यसलाई आउँछ होला, त्यस्तो हुनै सक्दैन, म्याक्सिमम आउँछ है, त सबै त सक्दैन नि साथीहरू। जङ्गबहादुरको मृत्यु कसरी भयो? अब यसको दुईवटा किंवदन्ती नभनौँ, दुईवटा विवादास्पद किसिमको क्वेसन हो। एउटा भन्छ जारी साधेर रौतहटको पत्थरघट्टामा, एउटा भन्छ एजेड अवस्थामा बिरामी भएर सेतो बाघ देख्ने क्रममा, it means त्यतिखेर बिरामी भएर मरे। तर म्याक्सिमम पुस्तकमा के छ त जारी साधेर। अब यो जारी साधेको भनेको तपाईँहरूलाई थाहा होला, त्यतिखेर राणाहरू अरूको श्रीमतीमाथि आँखा लाउने काम गर्थ्यो त्यतिखेर। अब चाहिँ यसको बारेमा अब ठुलो स्टोरी नै छ है साथीहरू। ल ल अब रौतहटमा पत्थर घट्टा छैन भनेर रौतहट र अब सर्लाहीको बोर्डरतिर होला, अहिले सर्लाहीमा होला सायद। ल नेक्स्ट क्वेसन, यो क्वेसनको एन्सरै सुरुमा आयो। ल ठिक छ, ए एन्सर त छैन। घोडे जात्रा प्रचलनमा ल्याउने राजा को थिए? जगज्योति मल्ल, जयप्रकाश मल्ल, जगत प्रकाश मल्ल, प्रताप मल्ल। युरोपको भूपरिवेष्टित राष्ट्र गुगलमा 16 पढ्नु भएछ भनेर त्यो साथीहरू जस्तै अब विकिपिडियामा अहिले पनि 44वटा भूपरिवेष्टित राष्ट्र, तर हामी सबैलाई थाहा छ 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। युरोपमा 18वटा छ। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएकै महादेश युरोप हो, जसको सबैभन्दा सानो भ्याटिकन सिटी तपाईँहरूलाई थाहा हो।
ठुलो बेलारुस। त्यो सब कुराहरू बुझ्नुपर्छ है। साउथ अफ्रिकामा 16 छ। Very good. घोडे जात्रा प्रचलनमा ल्याउने राजा को थिए? Very good. यसको सही एन्सर के हो त? जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। बिस्केट जात्रा जगज्योति मल्ल, घोडे जात्रा जयप्रकाश, गाई जात्रा जगत प्रकाश मल्ल। नेक्स्ट क्वेसन, महानगरपालिकाहरूमा जम्मा कतिवटा वाडा संख्याहरू छन्? 174, 234, 276, 176। महानगरपालिकाहरूमा जम्मा कतिवटा वाडा संख्याहरू छन् त साथीहरू? लिखु नदीको अर्को नाम के हो? लिखु नदीलाई वरुण नदी पनि भनिन्छ है। अब पौराणिक नाम सोध्नुभयो भने त अर्कै कुरा हो। उद्गम स्थल लिखु नदीको रोलवालिङ, रोली भनेर सम्झिँदा हुन्छ, रोलवालिङ हिमशृङ्खला। 276 भन्नुभएको छ। यहाँ एकचोटि क्वेसन राम्ररी ध्यान दिएर सुन्नुहोस्। महानगरपालिकाहरूमा जम्मा कतिवटा वाडा संख्याहरू छन्? It means महानगरपालिका नेपालमा त हामी सबैलाई थाहा छ 6743 छ, हो कि होइन? 6743। जसमध्ये महानगरपालिकामा सोधिएको छ, महानगरपालिका कतिवटा छन् त साथीहरू? 6वटा। जसमध्ये विराटनगरमा कति छन् त? विराटनगरमा 19वटा वाडा। त्यसपछि वीरगञ्ज, वीरगञ्जमा कतिवटा छन् त? 32वटा वाडा। त्यसपछि अब मान्नुहोस् भरतपुर, भरतपुरमा कतिवटा छन् त? 29वटा, 29वटा वाडा, 29वटा वाडा। त्यसपछि ललितपुर, ललितपुरमा पनि कतिवटा छन् त? 29वटा। त्यसपछि काठमाडौँ, काठमाडौँमा कतिवटा छन् त? 32वटा वाडा। त्यसपछि सबैभन्दा बढी कहाँ छन् त? पोखरा, पोखरामा 33वटा वाडा छ। यो जम्मै जोड्दा कति हुन्छ त? 174 हुन्छ। यो जोडेर पनि चेक गर्नु होला साथीहरू, मैले डाइरेक्ट डाटा खोजेर ल्याएँ। 174। यसको सही एन्सर के हुनु पर्यो त? 174। ल, महानगरपालिकामा 174वटा हो, महानगरपालिकामा 234वटा। अब नगरपालिका गाउँपालिका त्यति गाह्रो सोध्दैन, सबैभन्दा बढी जम्मा 6743। यो पनि स्क्रिनसट लिएर राख्नु। पोखरा 33वटा हो, पोखरा 33वटा। ल साथीहरू, एउटा तपाईँहरूलाई के नोटिस त के जानकारी गराए त, आज चाहिँ ईश्वर सरको स्वास्थ्य खराब भएर, साँच्चीकै आज स्वास्थ्य खराब भएरै हो साथीहरू, स्वास्थ्य खराब भएर आजको तपाईँहरूको 8 बजे शुक्रबार त ईश्वर सर आउनुै हुन्न, त्यो दिन त स्वास्थ्य खराब हुँदैन। आज चाहिँ के हुन्छ? Model set exam. ल, ईश्वर सरले मोडल सेट पढाउनु ल गुगल फर्मबाट तपाईँहरू इक्जाम दिनु होला। आज चाहिँ ईश्वर सरको 8 बजेको क्लास अफ हुने भयो साथीहरू, 8 PM को क्लास अफ हुने भयो, इक्जाम दिनु होला गुगल फर्मबाट। त्यसको लागि हामी पम्पाज एजुकेसनको टिमबाट सबै साथीहरूप्रति क्षमा प्रार्थी छौँ। त्यो कहिले काहीँ हुन्छ साथीहरू, अब मानिस नै हो, बिरामी परिन्छ, तपाईँहरूलाई पनि थाहा होला। सबैभन्दा पहिलो भिटो प्रयोग गर्ने देश, यसमा मैले बारम्बार तपाईँहरूलाई क्लियर गरिसकेको छु, बेलायत र रुसमा कन्फ्युजन हुन्छ। यदि रुस छ भने अप्सनमा रुस, किनभने 1946 देखि नै सबैभन्दा पहिलो पटक भिटो पावर प्रयोग रुसले गरेको साथीहरू, तर म्याक्सिमम पुस्तकहरूमा बेलायत नै लेखिएको हुन्छ 1956। ल, रुस नै हुन्छ यसको सही एन्सर। ल, गेट वेल सुन भनिदिनुहोस्, ल म भनिदिन्छु है। अब कुनको इक्जाम हुन्छ अब हाम्रो टेक्निसियन सरहरू तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, टेन्सन नलिनु हो। र जोड्न थालिसक्नुभयो, ल एकचोटि जोड्नु होला राम्ररी। लास्ट चाहिँ अमेरिका, मेरो पोइन्ट अफ भ्यूबाट अमेरिका सबैभन्दा अन्तिममा भिटो प्रयोग गर्ने राष्ट्र अमेरिका, किनभने हमासको जब तपाईँहरूलाई थाहा होला इजरायल र हमासको युद्ध चलिरहेको थियो, त्यो इजरायल र हमासको युद्धमा हमासलाई अझै चाहिँ असक्षम बनाउनको लागि 2023 डिसेम्बर समथिङमा, डिसेम्बर लगभग 8मा हो, 2023 डिसेम्बर 8मा अमेरिकाले अन्तिम पटक के गरेको हो त? भिटो पावर प्रयोग। उत्तर अमेरिकाको उत्तर साइडमा सुमेरु महासागर छ। हरेक महादेशको उत्तरी गोलार्धमा रहेको महादेशको उत्तर साइडमा सुमेरु महासागर छ है। 32 प्लस 32 किन, 32 प्लस 32 किन गर्नुभयो 3 पटक? एउटा 29 होइन र? 29 हो साथीहरू। यहाँ हेर्नुहोस् त, महानगरपालिका 32 त काठमाडौँ र वीरगञ्जमा हो, ललितपुर र भरतपुरमा 29 हो। अब जोड्नुहोस्, आमामा जोडेर पुरै क्यालकुलेट गरेर बस्नु भएको छ त होइन, त्यो रिचेक गर्नुपर्छ, त्यो राम्रो बानी हो साथीहरू। धेरै भिट्टो पावर प्रयोग गर्ने पनि रुस नै हो। सबैभन्दा कम भिट्टो पावर प्रयोग गर्ने राष्ट्र एक समयमा चाइना थियो, अहिले चाहिँ फ्रान्स हो साथीहरू। चाइना 17 पटक छ, फ्रान्स 16 पटक। ल मैले बुझिसकेँ, तपाईँहरूको क्वेसन चाहिँ खत्तम नै हुँदैन। अरू के छ ल भन्नुहोस् है। नेपालमा गैँडाको संख्या कति छ? 752। नेपालमा गैँडाको संख्या 752। भन्नुहोस् न सर मेरो एसएमएस को। ल तपाईँको एसएमएस के छ ज्ञानुजी, ल भन्नुहोस्। नेपालमा गैँडाको संख्या 494 होइन नि, 752 हो, त्यो रङ पढ्नुपर्छ। त्यो अर्नाको संख्या 498 हो, त्यो अलग कुरा हो। नेपालले सदस्यताको लागि जब आवेदन दिएको थियो नि 1949 फेब्रुअरी 13मा, त्यतिखेर रुसले नै भिट्टो पावर प्रयोग गरेर नेपाललाई बन्न आउन मिल्दैन भनेर भिट्टो गरेको थियो। भिट्टो भनेको आगन्तुक शब्द हो, प्राकृतिक शब्द होइन, ल्याटिन भाषाबाट आएको शब्द हो, जसको अङ्ग्रेजी रूपान्तर फोरबिड हुन्छ। फोरबिड भनेको निषेध गर्न पाउने अधिकार, निषेधाधिकार। हात्ती चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष। ल अब चाहिँ क्वेसन एन्सर। बाघको संख्या 355 हो के साथीहरू, बाघको संख्या 355। बाघ, खरायो, हात्ती सबैको संख्या तपाईँहरू सोध्न थालिहाल्नुहुन्छ। खुम्बु हो कि लाङटाङ हो? तपाईँहरूलाई यसमा यदि कन्फ्युजन छ भने साथीहरू, लामो लामटाङ होइन, लामो लामटाङ नभएपछि के भयो त? ठुलो लामटाङ। ठुलो लामटाङ कसरी सम्झिने हो त? लामो लामटाङ होइन, it means biggest सोध्यो भने लामटाङ, लामटाङ, लाङटाङ हिम नदी। ल त्यसै गरी लामो भन्यो भने खुम्बु। लामो चाहिँ कुन हो त साथीहरू? खुम्बु। लामो चाहिँ खुम्बु। खुम्बु 32 किलोमिटर हो, यो 20 किलोमिटर हो साथीहरू। ल लामो लामटाङ होइन, यति याद गरिसकेपछि लामो लामटाङ नभएपछि ठुलो लामटाङ, सानो चाहिँ सरी लामो चाहिँ खुम्बु। ठुला लाखु भनेर पनि बुझ्दा हुन्छ, एकजना साथीहरूले ठुला लाखु। ल भिट्टो प्रयोग गरेको विरुद्ध अर्को साथी देशले भिट्टो प्रयोग गर्न पाउँछ, पाउँछ। ल मर्निङमा जीके मेरै हुन्छ, त्यो नेपाल टेलिकमलाई विशेष गरी फोकस गरेर यो 15 गतेको इक्जामलाई टार्गेट गरेर हुन्छ साथीहरू। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिएँ। अब तपाईँहरूको इक्जाम हुन्छ, इक्जाम दिनु होला। हस् त, धन्यवाद, शुभरात्रि, have a good night, see you tomorrow, thank you so much. NEA को हुन्छ साथीहरू, विद्युत प्राधिकरणको हाम्रोमा क्लास हुन्छ। विद्युत प्राधिकरण म्याक्सिमम त जीके नै छ, म भएपछि हुँदैन त जीके। ल फुल कोर्स हुन्छ विद्युत प्राधिकरण। ल जति साथीहरूको एन्सर दिन पाए र जति साथीहरूको एन्सर यदि मैले दिन सकिनँ उहाँहरूप्रति क्षमा प्रार्थी छु साथीहरू। तपाईँहरू चाहिँ या त नहेरेर होला या धेरै कमेन्टहरू एकैचोटि धेरै कमेन्टहरू आउँछ। सकेसम्म मैले एन्सर दिने प्रयास गरेँ, कुनै कुनैमा त्यस्तो भयो होला। ल, thank you so much.
अब चाहिँ हाम्रो जीके को क्वेसन एन्सर सेसन सकिसकेको छ। आज आइक्यू क्लास नहुने कारणले आज हाम्रो एक्जाम हुन्छ। एक्जाममा चाहिँ तपाईँहरू प्रवेश हुनुहोला, सबैजना रेडी लेख्छ। ल है, अब चाहिँ हाम्रो एक्जाम हुन्छ। एक्जामको लागि सबैजनाले रेडी लेख्नु होला। फेसबुक लाइभमा हुनुभएको साथीहरू यदि क्लासहरू लिन मन छ, हाम्रो कमान्डो क्लास चलिरहेको छ है, कमान्डो क्लास मजाले चलिरहेको छ। अब यो आज आइक्यू नभएको पनि तपाईँहरूलाई फुलफिल हुन्छ, स्याटरडे कि कुनै दिन फुलफिल हुन्छ। र यो आइक्यू सकिने बित्तिकै म्याथ हुन्छ। नयाँ आउनुभएको साथीहरू चाहिँ नआत्तिनु होला है। यो नयाँ कमान्डो क्लासको लागि चाहिँ नआत्तिनु होला साथीहरू। हाम्रो म्याथको फेरि पछि हुन्छ, फेरि सेकेन्ड पेपरको एकचोटि कोर्स कम्प्लिट हुन्छ भनेको पहिलाको टपिकहरू सबै एकचोटि एक चरणमा सकिसकेको छ। र नयाँ आउने साथीहरूलाई चाहिँ हरेक टपिकबाट मिनिमम पनि 5वटा क्वेसन एन्सरमा छलफल हुन्छ। 5वटा क्वेसन एन्सर सरहरूले लेखाइदिनुहुन्छ भनेको एभरेजमा भनेको है, मैले एक्ज्याक्ट भन्न खोजेको होइन कि एटलिस्ट सबै टपिकहरू कभर हुने गरेर हामीले सेड्युल बनाएको छौँ 40 डेजको। त्यही भएर नयाँ एडमिसन गर्ने साथीहरूलाई पनि welcome छ। हाम्रो कमान्डो क्लास चलिरहेको छ है, अहिले कमान्डो क्लास हो। अब भोलि बिहान 5 बजे 5:30 बजे पनि क्लास हुन्छ साथीहरू। आज हुन सकेन त्यसको लागि क्षमा प्रार्थी छौँ। भोलिबाट चाहिँ हाम्रो बिहान 5:30 बजे पनि क्लास हुन्छ, सबैजना त्यसमा पनि जोडिनु होला भन्दै हामी फेसबुक लाइभबाट चाहिँ अफ हुन्छौँ, हामी जुममा हुन्छौँ है। तपाईँहरू यदि क्लासमा जोइन हुन मन छ भने जुममा भर्खरै जोइन हुनु होला। सबैजनाले रेडी लेख्नुहोस्। आज एक्जाम हुन्छ साथीहरू, आज एक्जाम हुन्छ, एक्जाममा चाहिँ जोइन हुनु होला, एक्जाममा चाहिँ जोइन हुनु होला है साथीहरू।